र यो चिन्डे डाँडाको बाटोहरू पनि स्तर वृद्धि भइरहेछ र यो विष्णु पादुका र विगतको विष्णु पादुका र अहिलेको चाहिँ के अरे धरान बजारसँग नजिकिने बाटोको।
गर्दछु। त्यसै गरी आजको यस पत्रकार सम्मेलनमा अन्तर्राष्ट्रिय धाविका धरान 15 निवासी जमुना लिम्बूज्यूलाई पनि यथास्थानमै अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण मिडिया सेक्टरबाट पाल्नुभएका मैले मान्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सबैमा मिडियाकर्मी साथीहरूलाई यथास्थानमै अतिथि आसन ग्रहणको म एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो सामान्य यो।
यो प्रतियोगिताको आजको पत्रकार सम्मेलनमा हाम्रो अब एक दिन मात्रै बाँकी छ र हाम्रो व्यवस्थापन सम्बन्धी केही हामी यहाँहरूलाई जानकारी गराउनको लागि हामीले यहाँहरूलाई निम्तो गरेको थियौँ र आजको प्रमुख अतिथि 18 नम्बर वडाको अध्यक्ष नरेन्द्र कुमार राईज्यू र 20को अध्यक्ष पदम बहादुर लिम्बूज्यू र गोर्खा रन गोर्खै भन्छ है धरान रनको अध्यक्ष हेमन्त सुनारज्यू र पूर्व निवर्तमान अध्यक्ष रोमु राईज्यू। र हामीलाई यो कार्यक्रममा पहिलेदेखि नै अब स्वयंसेवकको भूमिका निर्वाह गरिदिनु हुने डिपोर्ट स्कुलका हाम्रो दुईजना सर र म्याम आउनुभएको छ, सन्तोष सर र पुष्पा म्याम आउनुभएको छ। र यो वर्ष चाहिँ हामीलाई पानीको व्यवस्थापन बिचमा अब देव योन्जनजीसँग मेरो पोहोर मात्रै चिनजान भएको थियो र यो गोर्खा रन भएकोले गर्दा हामी पनि केही सहयोग गर्छौँ भन्नुभएपछि ठिकै छ, के सहयोग गर्नुहुन्छ भनेपछि उहाँहरूले हामी बिच बाटोमा चाहिँ हामीले पानी तामाङ भुटुङ सङ्घको तर्फबाट राख्ने भनेर उहाँहरूले वचनबद्धता गर्नुभएको छ। त्यसमा उहाँहरूलाई पनि बोलाएको छौँ। त्यस्तै हाम्रो सबै खेलाडीहरूको लागि पानी लगभग कति 40 कार्टुन पानीको व्यवस्थापन हाम्रो यसै संस्थाको सल्लाहकार शुक्र राईज्यूको आमाको नाममा अस्ति भर्खरै केही दिन उहाँको स्वर्गारोहण हुनुभयो, जिमीचोक 19 होइन 19 निवासी, उहाँको नाममा हामीलाई 40 कार्टुन पानी आज भन्ज्याङमा पुर्याइदिइसक्नु भएको छ। त्यसपछि अब हाम्रो अर्को ट्राफिक व्यवस्थापनको लागि हामीले ट्राफिकलाई पत्र काटिसकेको छौँ, उहाँहरू आउने वचनबद्धता दिइसक्नु भएको छ। त्यस्तै सुरक्षाको लागि हामीले इलाका प्रहरी कार्यालयमा हामीले पत्र दिइसकेको छौँ र हामीले डिएसपी साहबसँग भेट भइसकेको छ। त्यसपछि यसपालिदेखि चाहिँ अलिकति यो इलाका प्रशासनसँग पनि हामीले स्वीकृति लिनुपर्ने रहेछ र यो स्वीकृति लिनुलाई फेरि हामीले नगरपालिकासँग स्वीकृति लिएर इलाका प्रशासनलाई पनि हामीले जानकारी गराइसकेको छौँ। र हाम्रो यो कार्यक्रमको लागि राष्ट्रिय खेलकुद परिषदको प्रशासन विभागको प्रमुख भजानन्द राईज्यू र हाम्रै यस संस्थाको सचिव महासचिव पनि भोलि बिहान हिँड्दै हुनुहुन्छ, बेलुका आइपुग्नुहुनेछ। र हामीले यो कार्यक्रमको उद्घाटनको लागि प्रमुख अतिथि हामीले कार्यवाहक नगर प्रमुखज्यूलाई हामीले निम्तो गरिसकेको छौँ। त्यस्तै हामीले 20वटै वडाको वडाध्यक्षज्यूहरूलाई हामीले पत्र पुर्याएर हामीले निम्तो गरिसकेको छौँ। र अन्य हामीले छुटेको केही निम्तालुहरू छ भनेदेखि हामी फेरि यहाँ अध्यक्षज्यूहरूसँग सल्लाह गरेर तपाईँहरूसँग सल्लाह गरेर हामी निम्तो गर्नेछौँ। र करिब करिब हाम्रो अब यो सुरुवात पहिलोदेखि नै हामीले 18वटा गरेको छौँ, इन्डिङ हामीले 20मा। र यस वर्ष चाहिँ हामीले अन्तिमसम्म पनि प्रयास गऱ्यौँ गोर्खा पार्कमै गर्ने भनेर, तर अब बेलायतबाट पूर्व ब्रिटिस आर्मी ज्यूहरू आइसक्नु भएकोले गर्दा उहाँहरूको पनि कार्यक्रम पहिले नै फिक्स भएको कारणले गर्दा हामीलाई त्यो माथि कार्यक्रम गर्नको लागि यसपालि चाहिँ सरी भन्नुभयो। त्यसले गर्दा हामीले यो वर्ष चाहिँ भन्ज्याङमै समापन गर्ने कि भनेर सल्लाह गऱ्यौँ र श्री अध्यक्षज्यूसँग भेट भएर हामीले त्यहाँको त्यो सबै तयारी गरिराखेको छौँ। र अब यो मैले लिखित रूपमा हाम्रो उठ्ने बजेटहरू र खर्चहरू चाहिँ तपाईँहरूलाई बाँडिनँ, किनभनेदेखि हाम्रो आउने क्रम पनि जारी छ है। अब कतिपय फेरि तपाईँहरूलाई दिइसकेपछि भरे जसले अब दिने भनेर वचनबद्धता गर्नुभएको छ, दिनु भएन भने फेरि अर्को समस्या हुन्छ भनेर मैले तपाईँहरूलाई टेन्टेटिभ हाम्रो हुने आउने खर्च र यो तपाईँहरूलाई सुनाएँ। जस्तो हाम्रो जर्सी 600 हामीले 600 खेलाडीलाई हामीले जर्सी 450 को दरले 270, धरान उपमहानगरपालिकाले 2 लाख हामीलाई बजेट विनियोजन गरिदिएकोमा त्यो पोहोर चाहिँ 1 लाख गर्दाखेरि कति कर कटेर आउँदा 75,000 मात्रै आयो। जस्तो 18बाट चाहिँ 1 लाख गरेकोमा 97,000 कति आएको छ। त्यसले गर्दा मैले 1,50,000को गरेको छु। जस्तो धरान 19बाट चाहिँ हामीलाई धरान 19 18बाट 1 लाख र धरान 20बाट हामीलाई 20,000, यो चाहिँ हाम्रो सम्झौता भइसकेको छ। र धरान वडा नम्बर 7बाट 25,000 चाहिँ हामीलाई रातो किताबमै राखिदिनु भएको थियो त्यो। र अन्य अध्यक्षज्यूहरूलाई चाहिँ हामीले पत्र दिएको छौँ, अब हाम्रो बजेट रहेको खण्डमा सकेको खण्डमा हामी केही सहयोग गर्नेछौँ भन्ने वचनबद्धता दिनुभएको छ। त्यसपछि हामीलाई ब्लू स्टार एक्सप्रेस यो जुन अब टी सर्टमा हामीले यसपालि राखेको छौँ कार्गो, उहाँले पनि 1 लाख हामीलाई सहयोग गर्ने हुनुभएको छ। र अस्ति पनि भनिसकेँ, उत्तर राई स्पेनबाट 15,000, देवन राईबाट 10,000, सन्तोष राईबाट 5,000, पर्खीधन राईबाट 20,000, विजय राई हाम्रो भ्याटन्सको खेलाडी भाइले सहयोग रसिदबाट 25,000, त्यसपछि शेखर राई हाम्रो यो ब्रिटिस उहाँले के भनेदेखि यो काउन्सिलिङको उसो छ, उहाँबाट के अरे 15,000, त्यसपछि बराहा रनबाट 3,000 हामीलाई। अघि मात्रै हाम्रो जमुना बहिनी के लिम्बू भन्नुभयो, जस 2,000 आएको छ। र केही रसिदहरू हाम्रो जमुना बहिनीले पनि त्यो सहयोग रसिद काट्नु भएको छ, त्यो चाहिँ हामीले गरेको छौँ। त्यसले गर्दा अब केही केही अघि मात्रै फेरि भर्खरै हाम्रो अब निवर्तमान सत्रको अध्यक्ष ज्यूले 10,000 दिने वचनबद्धता गर्नुभएको छ। त्यस्तै अब चन्दा कला लिम्बूज्यूले अघि भन्नुभयो। त्यसपछि हाम्रो टेन्टेटिभ हाम्रो उठ्ने सम्भावना अहिले अब 8,68,000 जस्तो हाम्रो चाहिँ केही वाडाहरूबाट पनि आउने भयो भने हाम्रो 8,68,000 जस्तो उठ्ने भएको छ। र हाम्रो अनुमानित खर्च चाहिँ हाम्रो त्यस्तै 8,68,000 गरेको थियौँ, त्यो ठ्याक्कै मिलेको छ। अब यो कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ। त्यसले गर्दा हाम्रो यो आर्थिक उयो चाहिँ यो पछि चाहिँ तपाईँहरूलाई अब कार्यक्रम सकिसकेपछि सबै फेरि पनि मैले भने वाडाबाट हामीलाई आउने रकम आइसकेपछि असार मसान्तभित्रसम्म आइसकेपछि फेरि पनि हामी तपाईँहरूलाई अस्तिको जस्तै पत्रकार सम्मेलन मार्फत सम्पूर्ण आर्थिक आय व्यय तपाईँहरूलाई प्रस्तुत गर्नेछु। र अन्यथा अब यो रनको लागि विशेष धरान रनले हामीलाई पहिलेदेखि नै सुरु सहयोग गर्नुभएको छ। र त्यसरी मैले अब वर्तमान अध्यक्षज्यू पहिले रोमो हाम्रो अध्यक्षज्यूले गर्नुभएको थियो र सम्पूर्ण रनको जिम्मा उहाँहरूले गर्नुहुनेछ। स्वयंसेवकको जिम्मा हाम्रो पहिलेदेखि डिपोर्ट हाई स्कुलले गरेको छ। यसपालि हाम्रो दुईजना संस्थाहरू थपिएको छ। त्यसले गर्दाखेरि अन्य तपाईँहरूको केही त्यस्तो प्रश्नहरू छ भनेदेखि म उत्तर दिन चाहन्छु।
ट्रेलब्लेजर र आगामी दिनमा बन्ने र अगाडि भइरहेको विषयमा पनि विगत लामो समयदेखि साथ सहयोग गर्दै आउनुभएका 20 नम्बर वडाका अध्यक्ष आजका विशेष अतिथिज्यूलाई यस गोर्खा ट्रेलब्लेजर्सको विषयमा आफ्नो भनाइ राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस गोर्खा ट्रेलब्लेजरका अध्यक्षज्यू, त्यसै गरी धरान रनका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, त्यसै गरी तामाङ घेदुङ सङ्घबाट पाल्नुहुने संस्थाका अध्यक्षज्यू लगायत पत्रकार साथीहरू, र यो जुन आज यो पत्रकार सम्मेलनमा एउटा 20 नम्बर वार्डको तर्फबाट प्रतिनिधित्व गरेर मलाई पनि यहाँनिर सहभागी गराउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विगतदेखि यो रन चाहिँ 18 हुँदै धरान 20सम्म गोर्खा पार्कसम्म चाहिँ विसर्जन भएर कार्यक्रम सम्पन्न गरिन्थ्यो। त्यो चाहिँ एउटा हाम्रो 20 नम्बर वार्डलाई पनि यो चाहिँ के अरे धरान रन हुँदै त्यो ठाउँमा चाहिँ त्यहाँका भूगोल सम्बन्धी, त्यहाँको चाहिँ के अरे भौगोलिक बनावट वातावरण सम्बन्धी त्यहाँ रनिङ भएर जाने साथीभाइहरूलाई चाहिँ के अरे त्यहाँको वातावरण बुझ्नको लागि पनि सहज एउटा हुने त्यो अवस्था पनि मैले बुझेको छु। र यो जुन चाहिँ के अरे कार्यक्रम राखिदिनु भएको छ त्यो चाहिँ हाम्रो 20 नम्बर वार्डको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र जुन विगतदेखि गर्दै आउनुभएको चाहिँ यो रनले त्यो ठाउँको चाहिँ के अरे हरेक त्यहाँका सामाजिक मानसिक रूपमा चाहिँ के अरे त्यहाँका जनताहरूलाई पनि त्यो चाहिँ के अरे यो गोर्खा पूर्वहरूको नाममा रनिङ गराइराख्नु भएको जुन चाहिँ के अरे त्यहाँको जनताहरूले पनि चेतनामूलक कार्यक्रमहरू पाइराख्नु भएको छ। भोलिको दिनमा पनि त्यो चाहिँ जनताहरूलाई एउटा चाहिँ के अरे त्यो कुराले एउटा जुन रनिङ खेलकुद र एउटा चाहिँ के अरे रनिङ गर्ने जुन चाहिँ के अरे वातावरण बन्नेछ त्यसले चाहिँ के अरे एउटा मानिसलाई चाहिँ खेलकुद एउटा रनिङ गर्दाखेरि स्वास्थ्यसँगै मानसिक चेतनामा चाहिँ माथि चाहिँ के अरे एउटा उठ्नुपर्ने किसिमको चाहिँ के अरे एउटा जागरण पनि त्यहाँका जनताहरूलाई पनि अवगत हुने रहेछ भन्ने कुरा पनि मैले महसुस गरेको छु। र धेरै कुरा त उहाँहरूले अघि नै भनिसक्नु भएको छ। यसले गर्दाखेरि त्यहाँ हामीलाई त्यो ठाउँको वाडालाई पनि धेरै कुराहरूमा चाहिँ के अरे फाइदा जनक भएको पनि अवगत गर्न चाहन्छु। र जुन हामीले वाडाले अब अघि कुराहरू पनि आयो, अब हामीले धेरै बजेटहरू पनि राख्न सकिँदैन। हाम्रो 20 नम्बर वार्ड भनेको चाहिँ भूगोलको कठिनाइ, त्यो चाहिँ के अरे ठुलो हिजोको चाहिँ के अरे गाविस क्षेत्र भएर समायोजन भएर वाडामा यहाँनिर मर्ज भइरहँदाखेरि त्यो ठाउँ चाहिँ नि धेरै विकट, अहिलेसम्म पनि त्यो विकटता कायमै छ। भर्खरै तपाईँको यो चिन्डे डाँडाको बाटो र यो चाहिँ धरानसँग जोडिएको सञ्जालको बाटोहरू यहाँ दुईवटा जस्तो छ, यो चिन्डे डाँडा अनि यो तपाईँको यो माथि ओसो पार्क भएर झर्ने एउटा बाटो र यो तिनवटा माथि विष्णु पादुका, साबिक विष्णु पादुकाबाट झर्ने सामाजिक सञ्जाल यो चाहिँ के अरे बाटोहरू, त्यो जोडिएको बाटोहरूलाई पनि स्तर उन्नति गर्नु धेरै नै अब कोसिस गर्दै गर्दाखेरि पनि यो वर्ष केही भन्ज्याङसम्म कालोपत्रे हुने सम्भावना चाहिँ बढिरहेछ। माथि विष्णु पादुका, साबिक विष्णु पादुकाबाट झर्ने सामाजिक सञ्जाल यो चाहिँ के अरे बाटोहरू, त्यो जोडिएको बाटोहरूलाई पनि स्तर उन्नति गर्नु धेरै नै अब कोसिस गर्दै गर्दाखेरि पनि यो वर्ष केही भन्ज्याङसम्म कालोपत्रे हुने सम्भावना चाहिँ बढिरहेछ। शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आजका यस कार्यक्रमका विशेष अतिथिज्यू। त्यसै गरी आजका यस पत्रकार सम्मेलनका प्रमुख अतिथिज्यू धरान 18 का वडाध्यक्ष नरेन्द्र कुमार राईज्यूलाई पनि यस कार्यक्रमको विषयमा आफ्नो कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, धन्यवाद हाम्रो कार्यक्रमका केन्द्रीय अध्यक्ष गोपाल राईज्यूलाई र विशेष हाम्रो यो ट्रेल ब्लेजर गोर्खा ट्रेल ब्लेजरको अध्यक्ष महेन्द्र राई सरलाई र धरान रनका संस्थापक अध्यक्ष पूर्व अध्यक्ष रोमी राईज्यू र हाम्रो वर्तमान धरान रनका अध्यक्ष हाम्रा हेम भाइज्यू र 20 नम्बर वार्डका वार्ड अध्यक्ष पदम लिम्बू भाइज्यू र यही 18का स्कुलका रिपोर्ट स्कुलका सर मिस पुष्पा म्याम र हाम्रो सरलाई र सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई र पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत र वाडाको तर्फबाट धन्यवाद र स्वागत गर्न चाहन्छु। र विशेष के हो भन्नाले यो गोर्खा ट्रेल ब्लेजर भन्नै पर्दाखेरि वास्तवमा यो 3 वर्ष कन्टिन्यू पुरा भएर चौथो उयोमा गइरहेछ। यो विशेष महत्त्व, विशेष म धन्यवाद हाम्रो महेन्द्र दाई र विकास राई अहिले हालचालै हङकङ जानुभएछ र अहिले अब एयरपोर्ट जानुभएछ हाम्रो जनक ऋषि राई र पत्रकार मित्र हाम्रो रोहित भाइ र अर्को मित्र हाम्रो भोला श्रेष्ठ सरलाई धन्यवाद दिन चाहन्छु। किन भन्नाले यही एमसी क्याफेमै हामी बसेर गोर्खा ट्रेलब्लेजर भन्ने एउटा संस्थाले एउटा धरानमा राम्रो काम एउटा रनिङ गराउने भन्ने सोच लिएर आएको थियो। त्यति बेला मलाई पनि उपस्थित गराएको थियो। यो तल्लोपट्टि मुनि बस्दै गर्दै गर्दाखेरि हाम्रो महेन्द्र दाई पनि चिनजान थिएन। महेन्द्र दाईसँग चिनजान भइसकेपछि यहीँ पूर्वकै रहेछ। त्यो भएको नाताले राम्रो पनि एउटा कुरा भयो। राम्रो कुरा हुँदै हुँदै गर्दै गर्दाखेरि कहाँ गर्ने भन्दै गर्दाखेरि चाहिँ धरान 18 रत्नचोकबाट, किनभने ऐतिहासिक रत्नचोक भनेको एउटा लाउरेहरूको एउटा बस्ती, लाउरेहरूको एउटा 90% भएको कारणले चाहिँ यो गोर्खा भन्ने बित्तिकै एउटा वीर गोर्खाहरूको एउटा पहिचान पनि हो। 2017 सालमा बनेको घरहरू दुईवटा छ, त्यो सखुवाको काठको घर छ भन्ने गर्दै गर्दाखेरि महेन्द्र दाईलाई त्यति थाहा थिएन रहेछ। र यहीँबाट कफी खाएर हामी त्यहाँ गएर जाँदै गर्दाखेरि मन्दिरको पुरानो मन्दिर जो चाहिँ मारवाडी समुदायको श्रीमती खस्दै गर्दाखेरि त्यो श्रीमतीको नाममा त्यो मन्दिर अहिले जहाँ रत्नचोकको मन्दिर छ त्यो अग्रवालको श्रीमती हामी चाचा चाचा भन्थ्यौँ, उहाँको त्यहाँ बसेर हेर्दै गर्दाखेरि महेन्द्र दाईलाई पनि एकदम राम्रो छ, यहीबाट गर्नुपर्छ भनेर जो चाहिँ अहिले अब जो चाहिँ अहिले हाम्रो दुईवटा काठको घरमा चाहिँ एउटा ध्यानबहादुर राई अहिले स्वर्गवास हुनुभएको छ र अर्को क्याप्टेन भुपुने थियो, क्याप्टेन सिंहवीर राई, त्यहाँबाट गर्ने भनिसकेपछि त्यहाँको उहाँको छोराछोरी र उहाँ स्थानीय लोकललाई गर्दै गर्दाखेरि कुरा गर्दै गर्दा यहाँबाट गर्नुपर्छ भनेर चाहिँ सबैले भनिसकेपछि चाहिँ कन्टिन्यू हामीले 3 वर्ष अहिले यो चौथोमा गइरहेछ। र म महेन्द्र दाईलाई अनुरोध गर्नु चाहन्छु, यो चौथो मात्रै होइन, पटक पटक जो भइन्जेलसम्म रत्नचोकबाट धरान 18बाट गर्नुपर्छ भन्ने मेरो चाहिँ कुरा राखिसकेपछि यहाँबाट कन्टिन्यू भइरहेछ। त्यो भएको नाताले विशेष मेरो व्यक्तिगत र वडाको तर्फबाट महेन्द्र दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो रोमी भाइ, हेम भाइ भर्खर जोडिनु भएको छ, त्यसको लागि पनि धरान रनलाई म व्यक्तिगत र वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र पत्रकार मित्रहरू जो विकास भाइ अहिले हङकङमा छ, जनक ऋषि यहीँ भए पनि विराटनगर जानुभएको छ, र भोला सर र रोहित भाइलाई, रोहित कोही भाइलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। यो किन भन्नाले यो ऐतिहासिक यो जुन एउटा नाम नै एउटा काफी छ वीर गोर्खा, त्यो भएको नाताले चाहिँ हामीले तपाईँ हामी मित्र साथीभाइ, हाम्रो पत्रकार साथीभाइले पनि सबैले सहयोग अहिलेसम्म गरिरहनुहुन्छ र आउँदो दिनमा पनि सहयोग गर्नुहुन्छ भन्दै मेरो व्यक्तिगत र वडाको तर्फबाट म एउटा अनुरोध गर्नु चाहन्छु। साथसाथै भन्दै म यहाँबाट म बिदा लिन्छु। धन्यवाद।
तपाईँको फर्स्ट मुन्धुम ट्रेल मार्ग भोजपुरमा चाहिँ प्रदेश सरकारले चाहिँ प्रदेश सरकारको सपोर्टमा हुन लागिरहेको रहेछ। पर्यटन तथा वन वातावरण मन्त्रालय अन्तर्गत त्यो चाहिँ ऐतिहासिक मुन्धुमी थलो तपाईँको भोजपुरमा फर्स्ट पहिलोपटक अप्रिल 4 र 5 2026 यो चाहिँ मुन्धुम ट्रेल मार्गमा ट्रायल र अल्ट्रा रेस 2026 हुन लागिरहेको पनि यहाँहरू माझमा यो नोट चाहिँ पढिदिनु भनिदिनु भएको भनेको हुनाले यो पनि यहाँहरूमा चाहिँ आजको पत्रकार सम्मेलन मार्फत चाहिँ मैले सूचना गरेँ। त्यसै गरी धरानकै सन्दर्भमा पनि अर्को ब्याक टु ब्याक अर्को पनि कार्यक्रम छ आजकै यसै पत्रकार सम्मेलन मार्फत जानकारी मात्रै दिएको। सम्पूर्ण विवरणको विषयमा म अवगत गराउने आउने नै छु, फेरि पत्रकार सम्मेलन हुने नै छ। हामीले अन्तर्राष्ट्रिय खुल्ला प्याराग्लाइडिङ प्रतियोगिता पनि चाहिँ वैशाख महिनामा राख्ने यहाँहरूलाई जानकारीसम्म गराउँछु। यो हाम्रो प्रतियोगिताको लागि पनि धरानले दिन सक्ने भनेको सबैभन्दा ठुलो उपलब्धि यो खेलकुदको सहर भएपछि खेलकुदमै वातावरण सिर्जना कसरी गर्ने र यहाँको उन्नति प्रगतिमा चाहिँ खेलकुदको जगतबाट नै सबैभन्दा बढी उपलब्धि हुन्छ भन्ने हाम्रो उद्देश्य हो। धरानमा चाहिँ त्यस्तो उत्पादनमुखी भूमिका नरहेको पनि जानकारी गराउँछु। हामीले यो ठाउँमा यो भूगोलमा गर्ने भनेकै खेलकुद हो, लगायत पर्यटन गतिविधि नै हो। यहाँ चाहिँ तपाईँको कुनै औद्योगिकरण पनि छैन, उत्पादनका सेक्टरमा पनि हामीले हाम्रो भूमि त्यत्रो भूमियोग्य पनि छैन। भनेपछि हामीले यसलाई खेलकुदको सहर बनाएर यो ठाउँको उपलब्धिमा हामी केन्द्रित रहँदै अब महेन्द्र दाई स्वयं आजको यस संस्थाका अध्यक्ष पनि राष्ट्रिय खेलकुद परिषदबाट उहाँ चाहिँ प्रथम तह श्रेणीबाट अहिले चाहिँ सेवानिवृत्त भइसक्नु भएको छ। अब उहाँ पनि एउटा ब्रिटिस आर्मी भूपू सैनिककै छोरो भएको हुनाले खोटाङमा जन्मिएर उदयपुर कर्मथलो हुँदै काठमाडौँमा राष्ट्रिय खेलकुद परिषदमा 30औँ वर्ष चाहिँ आफ्नो सेवा अवधिलाई चाहिँ गत वर्ष मात्रै अवकाश रहेको हुनुहुन्छ। त्यस पछाडि संस्थागत रूपमा खेल सङ्घको हिसाबमा उहाँलाई पनि प्याराग्लाइडिङ सङ्घमा राखिएको छ। म अध्यक्ष भएको नाताले यो गोर्खा सेमेट्रिस ट्रस्टको पनि उपलब्धि। गत साल चाहिँ यहाँ प्रथम भएका महिला र पुरुषलाई हामीले हङकङ पठाउँदाखेरि हङकङमा पनि दुईवटा ट्रायल रनिङ प्रतियोगितामा दुइटै इभेन्टमा पार्टिसिपेट भएर दुईवटामै फेरि गोल्ड मेडल ल्याउनु पनि सफल भएको थियो हाम्रो प्रतियोगितामा। प्रतियोगीहरू चाहिँ अहिले दुईजना आइपुगेन रहेछन्। अनि भ्याटनतर्फ चाहिँ जमुना लिम्बू धरान 15कै भएको हुनाले हामीले आज उपस्थित पनि गराएका छौँ। अनि र विभिन्न मिडिया सेक्टरबाट देखिएको अनुहारहरू जस्तै डेभिड बस्नेतज्यू हुनुहुन्छ, निलिफा सुब्बा, हाम्रो रत्न आचार्यज्यूदेखि लिएर चाहिँ हाम्रो रोहितजी लगायत हाम्रो सविता म्याम लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूमा हामीले लामो समयदेखि हाम्रो चाहिँ अर्का साथी पनि त्यहाँ देख्दै थिएँ, उहाँहरू सम्पूर्णको साथ सहयोगले हामीले धरानमा जे होस् भएका गतिविधिलाई राज्यको चौथो अङ्ग मार्फत चाहिँ सुशिक्षित जनता सामु गराउने, राज्यमा परिचित गराएर चाहिँ धरानको उपलब्धिलाई जोडेर यहाँसम्म पुर्याउने कुरामा निपूर्ण रूपमा यहाँहरूको साथ सहयोग रहेकै छ। त्यसै गरी आजको चाहिँ प्रमुख अतिथि विशेष अतिथिबाट पनि आफ्नो भनाइ राखिसक्नुभएको छ। त्यसै गरी हामीसँग अब खेल जगत भनेपछि टेक्निकल पाटो मुख्य हुन्छ। टेक्निकल रूपमा चाहिँ केही कुरा ब्रिफ गरिदिनु हुन म धरान रनका निवर्तमान अध्यक्ष र हालका अध्यक्षज्यू दुईजना मार्फत एकजनाले टेक्निकल रूपमा चाहिँ अब त्यहाँ त्यो दिन चाहिँ हामीले चाहिँ पत्रकार साथीहरूलाई जानकारी पनि गराउनुपर्छ अग्रिम, होइन हजुर? त्यो भएको हुनाले टेक्निकल कुरा थोरै राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर, थोरै भयो। नमस्ते सम्पूर्ण आजको यस पत्रकार सम्मेलनमा उपस्थित हाम्रो संस्थापकज्यू, अध्यक्षज्यूहरू, सम्पूर्ण साथै मिडियाकर्मीहरू सम्पूर्णलाई मेरोबाट सादर नमस्कार। धेरै कुरा त होइन, मैले एउटा कुरा चाहिँ पहिलो वर्ष नै राखेको थिएँ र यो भन्नुपर्छ भन्ने लागेर मैले यहाँ राखेको हो। जुन हाम्रो रत्नचोकबाट सुरु हुन्छ रनिङ, त्यो एराउन्ड 7 बजे। मलाई चाहिँ के खड्किएको छ भने जहिले पनि यो बाटो चाहिँ अब रनिङ यो चाहिँ सुरु भएर फेरि अर्को ठाउँमा टुङ्गिन्छ नि त। यो जुन अब रत्नचोकबाट सुरु भएर भन्ज्याङमा यसपालि टुङ्गिने रहेछ। यहाँ चाहिँ मैले के देखेँ भने यहाँ मैले पत्रकार, विशेष गरी पत्रकारहरू र जो सपोर्टरहरू हुन्छ नि, अब 7 बजी रनिङ सुरु हुन्छ, त्यही रनरसँगै पत्रकारहरू पनि बाइकमा कुदिदिन्छ क्या। यो चाहिँ मैले पहिला पनि दाजुलाई मैले भनेको, यो चाहिँ धेरै अप्ठ्यारो भयो, किनभने गाडी हिँडिरहेको हुन्छ, त्यहाँ अलिअलि आधी बाटोसम्म त रोड बनेको होला होइन। अनि मैले चाहिँ के अनुरोध गर्नु चाहेँ भने अब हाम्रो टेक्निकल टिम अहिले हेल्थ एन्ड सेफ्टीको एउटा प्रोसेसर भएको हुनाले पत्रकारज्यूहरूले पनि तपाईँ एउटै मिडियाबाट चाहिँ दुईजना चाहिँ मान्छे राखिदिनु सजिलो हुन्थ्यो कि भन्ने कुरा। किनभने यहाँ चाहिँ के भइदियो भने तपाईँहरूको चाहिँ जब सुरु हुन्छ अनि कुदेपछि छेउछेउमा क्यामेरा बोकेर त्यो रनरसँगै कुदेर धुलो उडाएर कति एक्सिडेन्टहरू पनि भएको मैले देखेँ लास्ट इयर 2 वर्षको। त्यही भएर तपाईँहरूले पनि यो कुरामा चाहिँ अलिक सचेत भइदिनु होला होइन। अलिक पछाडि आयो भने फेरि फर्स्ट आएको फेरि भेट्दैन उता। जस्तो अब टेक्निकल टिम अब स्टार्टिङमा एउटा हुन्छ, हाम्रो फिनिसिङमा एउटा हुन्छ। एज लाइक तपाईँहरूले नि एउटा टिम बनाएर त्यसरी गइदिनु भयो भने अलिक सहज हुन्थ्यो कि रनरहरूलाई हेल्थ एन्ड सेफ्टीमा हुन्थ्यो कि धुलो मुलो खानु पर्दैन थियो भन्ने मेरो एउटा विचार हो।
के प्रश्न आउँछ, प्रश्न आउँछ फ्लोर।
मैले लास्ट इयर पनि यो कुरा थियो, तर अलिकति कार्यान्वयन भएन लास्ट इयर पनि। र अर्को कुरा लास्ट इयर पनि त्यो मेडलहरू कुरा निक्ल्यो, कति चाहिँ बाइकमा गएर मेडल अगाडि पायो, खाना खाजाहरू पायो भन्ने कुराहरू छ। यो पनि हाम्रो म चाहिँ अब अध्यक्षज्यूलाई भन्न चाहन्छु, कति चाहिँ बाइकमा टेम्पोमा गइदिने अनि लास्टमा कुदेर आउने गाडीमा गइदिने, लास्टमा चाहिँ उनीहरूले पाएन भनेर धेरै गुनासो भएर दाइलाई पछि मेडल बाँड्दा बाँड्दा भएको थियो होइन दाजु। त्यस्तो कुराहरू पनि अब जुन हाम्रो टेक्निकल टिमले चाहिँ नहेरे पनि भोलिन्टियर्सहरूलाई भनिदिनु होला त्यो कुराहरू, मेडल कति दिने। तर विशेष गरी चाहिँ मैले यति नै भन्न चाहेँ कि पत्रकारहरू साथै जो सपोर्टरहरू हुन्छ उहाँहरूले चाहिँ रनर्सहरू सँगसँगै कुदेर चाहिँ छेउछेउमा भिडियो खिच्दै चाहिँ नहिँडिदिनु होला, कोही ठोकिन्छ कोही धुलो हुन्छ, भन्दा अलिक अगाडि कि स्टार्टभन्दा अलिक अगाडि गइदियो भने राम्रो हुन्छ। यो चाहिँ मेरो एउटा लास्ट इयरको एक्सपिरियन्सले म तपाईँहरूलाई सजेसन गरेको है, तपाईँहरूले अब यो चाहिँ अलिक सचेत भइदिनु होला भन्न चाहन्छु। ल सबै यसो कार्यक्रमको लागि शुभकामना टिमलाई, ल thank you.
समस्या बारेमा उहाँले आफ्नो भनाइ राखिसक्नुभयो। त्यसै गरी हाम्रो यो सम्पूर्ण संयोजन गर्ने कुरामा भोला सरको ठुलो योगदान थियो। कता जानुभएछ उहाँ चाहिँ? ए भोला सर कहाँ हो तपाईँ? त्यसै गरी अब चाहिँ विशेष गरी सबै चाहिँ मिडियाकर्मी साथीहरूमा फेरि म यहाँहरूलाई अनुरोध गर्छु, अब चाहिँ विषयगत कुरामा चाहिँ प्रश्न राखिदिनु हुन या सोध्न संवाद गर्न परेमा हाम्रा अध्यक्षज्यूसँगै चाहिँ संवाद या उहाँको भनाइ लिने दिने कुरामा चाहिँ फ्लोर ओपन भएको सम्पूर्ण मिडियाकर्मी साथीहरूमा हार्दिक फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। केही प्रश्नहरू छ भने अध्यक्षज्यू मार्फत।
पहिलो चाहिँ म हाम्रो रोमु अनि एउटा रहर थियो यहाँ गर्ने भनेर, अनि गरियो। विकास भाइ पनि भएकोले गर्दा हाम्रो भूपाल होइन भाइ, त्यसपछि जनक ऋषि भाइ, त्यसपछि हामीले त्यस्तो पायौँ 18 को अध्यक्षज्यू काँधै थापिदिने होइन। अनि त्यसले गर्दाखेरि सुरुवात गऱ्यौँ, यो चाहिँ पहिलो साल गर्ने, अनि त्यसपछि चाहिँ अब सकियो भनेको अब अध्यक्षज्यू 20 र खास 18 ज्यूले होइन यो त कन्टिन्यू सबैबाट आयो। अब अर्को कुरो के भयो भनेदेखि अब मलाई सबैले लाउरे जस्तो भन्दो रहेछ कि त्यो जसले पनि मामा यो त लाउरेको ऊ है एकदम ऊ भएर गर्दाखेरि अब पैसा धेरै ऊ हुन्छ भन्ने। र त्यसरी मैले बहिनीको एउटा इन्टरभ्यूमा सुरु पनि हालेको छु है, मेरो बाजे पहिलो विश्वयुद्ध, बाउ दोस्रो विश्वयुद्ध, म चाहिँ लाउरे होइन है भनेर पनि गरेको छ।
लाउरे दाइ
अब त्यसले गर्दाखेरि अब फेरि विधा के भने म राष्ट्रिय खेलकुद परिषदको राष्ट्रिय टिमको डाइरेक्टर भएकोले गर्दाखेरि म फेरि करातेको अब यो के भनेदेखि ट्रायल रनले गर्दाखेरि अब अलिकति मलाई अप्ठ्यारो पनि भएको थियो। तर मिरा राईलाई चाहिँ पहिलो फेरि हामी किराँत राई खेलकुद सङ्घ भन्नेले के भनेदेखि सम्मान गरेको थियौँ कि त्यसले गर्दा धेरै कुरा थाहा थियो। अब यो मेडल खाजाको कुरो के छ भनेदेखि जस्तो यसपालि पनि हामीले 500देखि नकुदाउने, यो हाम्रो चाहिँ खास अब ठिक्क कुदाउँ, यो चाहिँ अब अप्रिल 5 पनि आउँदैछ पुर्खा दिवस, त्यसको अवसरमा यसो फेस्टिभल जस्तो गरौँ भन्ने ऊ हो। अब यसपालि पनि हामीले 500 भनेको थाम्दा थाम्दा जस्तो हामीले जमुना बहिनी र छोरी राखेरै लै भनेको यहाँ त अब एउटा 5वटा 10वटा गर्दै 600 पुगिसक्यो, 600 प्लस पनि भइसक्यो। अब जस्तो भोलाजी यहीँ हुनुहुन्छ, उहाँलाई के भन्ने कि 500 कुद्ने होला 600वटा मेडल बनाउनु है भनेर भनेको अब आज हेर्दाखेरि 615-20 पुगिसक्यो होला। सर्टिफिकेट त हाम्रो झन्डै ऊ भयो के अरे 700वटा बनाएको एउटा सानो मिस्टेकले गर्दा त्यसलाई क्यान्सल गऱ्यौँ हामीले, फेरि आज ऊ गर्दैछौँ। अब त्यसले गर्दा अब मेडलहरू अपुग हुनेहरूलाई हामीले फेरि बनाएर पनि दिएको छौँ। र अर्को कुरो जुन धुलो उड्ने कुरो, यो चाहिँ अब पत्रकारज्यूहरूले होइन अब हाम्रो निवर्तमान अध्यक्षज्यूले भनिसक्नु भएको छ। अब खाजाको लागि चाहिँ हामीले त्यही ठिक्क भन्यो, अब मैले भने नि तपाईँको सेलरोटी पहिलो साल हामीले मासु भात खुवायौँ होइन, हाम्रो जमुना बहिनी पनि कुदेर आउनुभयो। त्यहाँ हङकङमा चाहिँ के हुन्छ भने कुदेर आइसकेपछि मासु भात खाने होइन, कसैले कोक खाने बियर खाने त्यो गर्ने, हामीले बियर त होइन पानी र खुवाउने भनेको नुन कडा भयो भन्ने, कसैले के अरे हामीलाई दाल दिएको भए हुने थियो, कसैले के भन्ने भयो। त्यसो भने रोटी मेरो के भनेदेखि सल्लाह अनुसार रोटी दिउँ न त भनेर अब कसैले चाहिँ 5-6वटा के भनेदेखि लगाएर अनि सेल्फी यसरी खिचेको छ है, अब कसैले अब पाइदिएन। अनि त्यसले गर्दाखेरि त्यसै नै अर्को साल चाहिँ हामीले बिस्कुट गरौँ भनेर अर्को साल बिस्कुट गऱ्यौँ, यसपालि पनि त्यो छ। र अब होइन अब त्यही त अलिकति हामीले कन्टिन्यू गरौँ उताऱ्यो भने पोहोर हामी झन्डै 1.5 लाख घाटा परेको छौँ कि। त्यसले गर्दाखेरि अब सक्दो यसपालि त भन्ज्याङमै छ, कसैलाई पुगेन भनेदेखि 10-20 हजार रुपियाँ सबैभन्दा अब के भने अध्यक्षज्यू तिमी पनि हुनुहुन्छ, अब हामीले तिर्नु सकेनौँ भने 20को अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, मलाई त सबभन्दा अब 18को पनि हुनुहुन्छ होइन, त्यो 50-60 हजार भनेको बढी जाँदा केही पनि छैन, तर संस्थाको होइन नाम चाहिँ बदनाम नहोस् र तपाईँहरूले पनि अलिकति उ गरिदिनु भयो भनेदेखि राम्रो हुने थियो जस्तो लाग्छ। मैले खेलाडीहरूलाई पनि त्यही भनिरहेको छु बार बार होइन, होइन खाऊ न दुईवटा तिनवटा खाऊ केही छैन, तर त्यसलाई चाहिँ के भनेदेखि त्यो फालिदिने होइन उ गरिदिने, त्यो सेल्फी खिचिदिने हुन्छ नगर्नु। र भोला भाइ यहीँ हुनुहुन्छ।
महेश दाइ, यो प्राइज कसलाई दिनुहुन्छ? फर्स्ट सेकेन्ड थर्ड सान्त्वना, अनि यो विधा चाहिँ कतिवटा हुन्छ?
यही कुरो मैले के भने उमेर समूह बेलनदेखि नै भनिराखेको छु कि यो चाहिँ हाम्रो ठ्याक्कै धरान रन तराई रन जस्तो उमेर समूह क्या त्यो ऊ हुन्छ नि, त्योभन्दा पनि हाम्रो चाहिँ यो फेस्टिभलमा कुदौँ जाउँ भन्ने ऊ हो।
उमेर समूह चाहिँ।
अब म कहाँ फसेँ भनेदेखि तपाईँको हामीलाई सुरुमा 1 लाख बजेट थियो धरान उपमहानगरपालिकाले, त्यही बजेटले हामीले गर्ने भने पछि अब यता 18को अध्यक्षज्यूले 50 भन्दा म एकदम खुसी भएँ होइन, 20 ज्यूको अध्यक्षज्यूले पनि होइन मबाट गर्छु भन्नुभयो। अब यहाँ त के भने विकास भाइले के भन्यो भने प्राइज त राख्नै पर्छ दाइ, जस्तो हङकङमा के भने कुदेर आयो प्राइज दिँदैन तपाईँको भनेपछि लु न त थोरै राखौँ त 5-10 भनेको होइन अलिक त राख्नै पर्छ भनेर हामीले 15, 10, 5 राख्यौँ। अनि गर्दै गइसकेपछि फेरि अध्यक्षज्यूले यो त अलिक थोरै भयो अध्यक्षज्यू बरु म अलिक थपिदिन्छु भनेर हामीले पोहोरदेखि चाहिँ 20 दियौँ र यसपालि पनि हामी यसलाई 20 20 10 5 ओपन महिला र पुरुष। अनि यहाँ त फेरि धेरै त भ्याटन्स हुँदो रहेछ कुद्ने त होइन। तपाईँहरूलाई फेरि म नढाडी भन्छु, हाम्रो पोहोरको पनि भ्याटन्स फर्स्ट हाम्रो विजय राई बिजु कि के भन्नुहुन्छ, मलाई फेसबुकमा एकदम उ गरेको गरेकै काका केदेखि हामीलाई के अरे दाजु भन्थ्यो मलाई त, यस्तो यस्तो भनेपछि ल त्यसो भनेदेखि यो यसरी कार्यक्रम गरेको रसिद होइन, ऊ भाइलाई थमाइदिएँ, थमाइदिएपछि कति उठ्छ त्यही बराबर भनेपछि यसपालि चाहिँ हामीले भ्याटनलाई पनि 5 3 2 र विजय अब भतिज, मेरो अब साइनोले त भतिज पर्दो रहेछ, 25,000 कि कति उठाएको रहेछ। त्यसले गर्दाखेरि अब भ्याटन्सलाई पनि अब चाहिँ अर्को वर्ष पनि हामीले गऱ्यौँ भनेदेखि त्यसलाई अलिकति यहाँ फेरि सुपर भ्याटन पनि हामी पनि छौँ भन्ने भइरहेको छ। अनि अब यहाँ तपाईँको कस्तो भने लेटाङबाट आइरहेछ 7 वर्षको बच्चा, अब यसपालि पनि नकुद्नु न त्यो गाह्रो हुन्छ भने होइन केदेखि कुद्ने भन्छ। अब हेर्नुहोस् है, अनि अब त्यो बच्चाको क्याटेगोरी गर्दा त हामीले त त्यो उठेको पैसा त सबै। अब फेरि मैले तपाईँहरूलाई भने यो प्राइज भन्दाखेरि चाहिँ के भनेदेखि थोरै हुँदो रहेछ। अब मैले तपाईँहरूलाई मेरो अनुभव भने म 13औँ सागको म डाइरेक्टर हुँदाखेरि गौरीका सिंह एक्लैले 56 लाख रुपियाँ राज्यले दियो। हेर्नुहोस्, उसले 4वटा स्वर्ण, कति 2टा रजत, 4वटा काँसे गर्दाखेरि 56 लाख रुपियाँ उसले प्राइज पायो। अनि मैले एक दिन सोधेँ, तिमी सेटिस्फाई छौ गौरीका भनेको, कहाँ सर मेरो 1 करोडभन्दा माथि खर्च भएको छ भन्छ। ल एक्लैले 56 लाख पाउँदाखेरि पनि ऊ सेटिस्फाइड छैन। त्यसले गर्दा यो चाहिँ मैले खेलाडीहरूलाई के आग्रह गरेको भनेदेखि हाम्रो यो प्राइजभन्दा पनि अब विशेष चाहिँ यो पुर्खाहरूको होइन उसमा चाहिँ कुदिदिनुहोस् होइन गरिदिनुहोस् भन्ने ऊ हो। त्यसले गर्दा अब फेरि मैले भने होइन, भ्याटन्सको 5 3 2, खुल्लाको 20 10 5। अब त्यस्तै किसिमको बजेटहरू हुँदै गयो भने हामीले सबैभन्दा मेन पावर पनि हामीलाई गाह्रो छ। अब सबै हामी तपाईँको कमिटीको काठमाडौँमा छौँ होइन। अब यहाँ हाम्रो भूपाल राईज्यू, विकास सबैभन्दा अब विकास भाइ थियो हङकङ गइदिइहाल्यो। अब त्यसपछि अब हामीले अब सबैभन्दा अब 18 र 20 को अब अर्को कुरा हामीसँग त ऊ छैन, टेक्निकल मेन पावरै छैन। हाम्रो निर भाइ थियो, निर भाइ यति टाइममा कि अब 5 मिनट बस्ने हिँडिहाल्ने, अनि त्यसपछि गर्दै गर्दा अलिक गाह्रो भएकोले गर्दा यसरी छलफलमा लामो बस्दाखेरि चाहिँ सहज हुन्थ्यो। त्यसले गर्दा हामीले धरान रनले हामीलाई सुरुदेखि नै सहयोग गर्नुभएको छ। फेरि पनि हामी संस्थाको तर्फबाट आभारी छौँ होइन, यसलाई कन्टिन्यू होस् भन्ने म चाहन्छु। अरू केही छ हजुर? अरू थियो। र यसपालि चाहिँ 2 लाख रुपियाँ हामीलाई उपमहानगरपालिकाले बजेट विनियोजन गरिदिएकोमा अब निवर्तमान नगर प्रमुख र अहिले भर्खरै अब सांसद भएर जानुभएको छ माननीय होइन उहाँलाई, र अहिलेको अब कार्यवाहक मेयर हाम्रो ऐन्द्र विक्रम डेगाज्यू, त्यसपछि अब 18, 20, 15 लगायत सबै वडाको अध्यक्षज्यूहरूकै अब पहलमा कार्यकारी अब सदस्य हुन्छ नि त्यो कार्यपालिका सदस्यज्यूहरू, अब सम्भव त के भनेदेखि अब पत्रकारज्यूहरू तपाईँहरूले राम्रो न्युज लेखिदिनु भयो भने होइन अर्को वर्ष पनि दिउँ दिउँ हुन्छ।
कार्यपालिका सदस्य।
हेर्नुहोस्, अब होइन तपाईँहरूले अब बिग्रियो यताउति भन्नु भनेदेखि यो अब यो तपाईँहरूलाई मैले भने सुरुमा मैले 55 सालमा एउटा कराते गेम गराएको थिएँ गाईघाटमा 25,000, त्यो लालशेर दाई, मलाई त ठ्याक्कै उहाँ के लाग्छ भने हाम्रो पहिलेको लालशेर दाई त्यो मेयर जस्तो के, उहाँले के भन्नुभयो भनेदेखि महेन्द्र ल गेम गर म 25,000 दिन्छु। त्यो बेला 55 सालमा 25,000 भनेको ठुलो कुरो हो तपाईँको। अनि गेम गऱ्यौँ, एउटा वार्ड अध्यक्षले पत्रिकामा के लेखिदियो भनेदेखि 25,000 एक हुसमा सकियो भन्थ्यो क्या। त्यो हाम्रो कराते त अब हाँस्न सुरु गर्छ। अनि त्यो भाइलाई पछि।